क्यालिफोर्नियामा बसेर अमेरिकी इमिग्रेसन प्र्याक्टिस गरिरहनुभएका नेपाली इमिग्रेसन लयर यज्ञ नेपालले हेरिरहनु भएको एउटा केस, उहाँको क्लाइन्ट युएससिआइएसमा इन्टरभ्यू दिन जाने क्रममा पक्राउमा परेका छन्। यज्ञ नेपालले आफ्नो फेसबुक मार्फत नै यो जानकारी दिनुभएको छ र भन्नुभएको छ कि आइसको गतिविधि पछिल्लो समय एकदमै बढी नै रहेको छ। यो घटना भएको के हो त? युएससिआइएसले स्केड्युल गरेको अपोइन्टमेन्टमा नै इन्टरभ्यू दिन जाँदाखेरि कसरी आइसले पक्राउ गर्न पुग्यो? आउनुहोस्, यसबारेमा विस्तृत विवरण यज्ञजीले आफ्नो फेसबुक पोस्टमा राख्नुभएको छ, जस्ताको तस्तै म यहाँहरूमाझ सुनाउन गइरहेको छु। तर त्योभन्दा अगाडि हाम्रो यो भिडियोलाई तपाईँहरूमाझ ल्याइ पुर्याउनका लागि हामीलाई साथ दिएको छ international money transfer company tap tap सेन्डले। Tap tap सेन्डबाट पैसा पठाउँदाखेरि केही मिनटमा नै पैसा खातामा नै पुग्छ, कुनै ट्रान्सफर फी लाग्दैन। र पहिलोपटक यदि तपाईँले पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रमो कोड एसडिपी प्रयोग गर्नुभयो भने त $20 उल्टो बोनस पनि आउँछ। ओके, अब यो खबरतर्फ लागौँ। यज्ञ नेपाल लेख्नुहुन्छ, फेरि एकपटक आइसको गतिविधि बढेको छ। हिजो क्यालिफोर्नियाको फ्रेस्नो स्थित युएससिआइएस कार्यालयमा तय भएको I-130, I-485 अन्तर्वार्ताका लागि गएका मेरा पाकिस्तानका एकजना क्लाइन्टलाई आइसले पक्राउ गर्यो। उहाँ 2014मा भिजिटर भिजामा कानुनी रूपमा संयुक्त राज्य अमेरिका प्रवेश गर्नुभएको थियो र 2021मा एक अमेरिकी नागरिकसँग उहाँको विवाह भएको थियो। मैले उहाँहरूको विवाहमा आधारित इमिग्रेसन निवेदन दायर गरेको थिएँ र हिजो उनीहरूको अन्तर्वार्ता तय भएको थियो। उहाँहरू मलाई जानकारी नदिकन आफै अन्तर्वार्तामा जानुभएको थियो। वास्तवमा चाहने व्यक्तिले आफ्नो ग्रिन कार्ड अन्तर्वार्तामा वकिल बिना पनि उपस्थित हुन सक्छ। युएससिआइएस अधिकारीले दुवैलाई अन्तर्वार्ताका लागि भित्र बोलाए। करिब 5 मिनटपछि अधिकारीले श्रीमानसँग छुट्टै अन्तर्वार्ता लिन चाहेको भन्दै अमेरिकी नागरिक श्रीमतीलाई बाहिर पठाए। त्यसपछि आइसका अधिकारीहरू आए र मेरो क्लाइन्टलाई हिरासतमा लिए। अहिले भइरहेको घटनाक्रममध्ये यो अत्यन्तै चिन्ताजनक उदाहरण हो। निर्धारित सरकारी अन्तर्वार्तामा उपस्थित हुन गएका गैर नागरिकलाई यसरी पक्राउ गर्नु उचित कानुनी प्रक्रिया, ड्यु प्रोसेस सम्बन्धी गम्भीर प्रश्न उठाउने विषय रहेको छ। मलाई विश्वास छ कि हामी हाबियस कर्पस याचिका दायर गरेर उहाँको रिहाईका लागि कानुनी रूपमा सफलतापूर्वक लड्नेछौँ। तर सरकारले नै तय गरेको आधिकारिक अन्तर्वार्तामा उपस्थित भएकै कारण मानिसहरू पक्राउ पर्नु अत्यन्तै गम्भीर र चिन्ताजनक अवस्था हो। यसले आप्रवासी समुदायमा ठूलो त्रास र अन्योल सृजना गर्न सक्छ भनेर यज्ञ नेपालले निकै गहिरो चिन्ता र चासो व्यक्त गर्नुभएको छ।